यो मोबाइल चाहिँ आइटिएल मोबाइल हो। यो मोबाइल चाहिँ एक्चुअली चार्ज हुँदैन। यहाँ म चार्ज लाउँदैछु। यो कुनै पनि चार्ज हुँदैन। यो डाटा केबलले फोकस गर्न सक्नुहुनेछ। यो डाटा केबलमा यहाँनिर हाम्रो चार्ज हुनुपर्ने, यहाँनिर कुनै पनि एम्पियर लिएको छैन। अब मैले यहाँनिर अलिकति पुस गरेँ भने चाहिँ यहाँ चार्ज कुनै बेला हुने, कुनै बेला नहुने हुन्छ होइन। यो समस्या भइरहेछ। अब यसको मैले आइसीहरू सबै चेक गरेँ। यहाँ सब बोर्डबाट यहाँ मेन बोर्डमा जाने लाइनहरू सबै चेक गर्दाखेरि सबैमा 5.5 भोल्ट आइरहेछ। अनि यसको यो आइसीमा पनि मैले हेरेँ, यो आइसी पनि एकदम ठिक छ। अब मैले गर्नुपर्ने के हो भन्दाखेरि साथीहरू, म तपाईँलाई माइक्रोस्कोपमा देखाउँछु ल। देख्न सक्नुहुनेछ माइक्रोस्कोपमा। यहाँ चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि यो डिस्प्ले कनेक्टरलाई हामी चेन्ज गर्छौँ। हेर्दाखेरि यो डिस्प्ले कनेक्टर एकदमै राम्रो देखिन्छ, तर यो डिस्प्ले कनेक्टरको कारणले गर्दाखेरि हाम्रो मोबाइल चार्ज भइरहेको छैन। किन भन्दा एम्पियर आएको पनि मजाले देखाउँछ, तर यो कनेक्टरमा अलिकति पुस गर्यो भने चाहिँ मोबाइल चार्ज हुने, अनि अलिकति हल्लियो भने पनि चार्ज नहुने यो टाइपको भइरहेछ। सो अब हामी यसको डिस्प्ले कनेक्टरलाई चेक गरेर चेन्ज गरेपछि हेर्नेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ कमेन्ट पनि देख्न सक्नुहुनेछ। हामीले यो बुलरको हिट चाहिँ 50मा राखेका छौँ भने हामीले यसको हिटलाई 355मा राखेका छौँ भने एयरलाई चाहिँ 50मा राखेका छौँ। हामीले यो कनेक्टर रिमुभ गरिसकेका छौँ। हामी अर्को मोबाइलको मदरबोर्डबाट निकालेर यो लगाउँदैछौँ। यो चाहिँ अर्को डिस्प्ले कनेक्टर हो। सो यसलाई हामीले हिटिङ नै दिएर एकदम मजाले यसलाई हामी ठाउँको ठाउँ राख्नेछौँ। देख्न सक्नुहुनेछ। यो तरिकाले तपाईँले पनि डिस्प्ले कनेक्टरहरूलाई चेन्ज गर्न सक्नुहुनेछ। तपाईँको ह्यान्ड स्किल चाहिँ अलिकति हुनुपर्छ। धेरै हल्लियो भने पनि यो राम्ररी बस्दैन। यो फेरि माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ अलिकति ठुलो ठुलो यो लाइन देखिन्छ, तर यो अत्याधिक धेरै सानो सानो कनेक्टरहरू हुन्छ। आँखाबाट हेर्नलाई अलिकति गाह्रै हुन्छ। सो हामीले यो डिस्प्ले कनेक्टर लगाइसकेका छौँ। अब हामी चेक गर्छौँ। मैले यसको डिस्प्ले कनेक्टर चेन्ज गरेँ, किन भन्दाखेरि यो अलिकति पुस गर्यो, नल्लै राख्यो भने चाहिँ मजाले चार्ज हुन्छ, अनि यताउता दायाँ बायाँ भयो, हल्लियो भने चाहिँ मोबाइल मजाले चार्ज हुँदैन थियो। सो मैले यसको डिस्प्ले कनेक्टरलाई एकदम मजाले फिक्स गरिसकेको छु। मैले तपाईँलाई माइक्रोस्कोपमा देखाउने कोसिस गरेँ। सो अब यो मोबाइललाई म क्लिन गर्दैछु, किन भन्दा यहाँ फ्लक्सहरू लागेको हुन्छ, फ्लक्सले गर्दाखेरि समस्या हुनसक्छ। ओके, मैले यो फिक्स गरिसकेँ। अब म जस्ट ट्राईको लागि डिस्प्ले कनेक्टरलाई यहाँ कनेक्ट गरिदिन्छु। ओके, यो मैले मोबाइल अन गरेँ। यहाँ देख्न सक्नुहुनेछ ब्राइटनेस एकदमै कम छ यो मोबाइलको। यहाँनिर फुटेर पनि त्यति राम्रो देखिँदैन। अब म मोबाइललाई चार्जमा लगाएर हेर्छु है। यहाँ देख्न सक्नुहुनेछ मोबाइल चार्ज भइसकेको छ है। यहाँ मजाले फोकस गरेर हेर्नुहोला, यहाँनिर चार्ज भइराखेको छ है यहाँनिर। ओके है, कतिपय चिजहरू यो डिस्प्ले कनेक्टरले गर्दा पनि हाम्रो मोबाइलहरू चाहिँ चार्ज भइराखेको हुँदैन है। मोबाइललाई प्याक पनि गरिसकेँ, देख्न सक्नुहुनेछ। यो चाहिँ एकदम मजाले चार्ज भइसकेको छ। मैले स्विच अफमा पनि चार्ज गरेर हजुरहरूलाई देखाउने कोसिस गरेको छु, देख्न सक्नुहुनेछ। सो हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। टेक्निकल थिङमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँनिर 1.5 एम्पियर लिइरहेछ, देख्न सक्नुहुनेछ। यो हो साथीहरू।